Is AP1 HD.
Co-powered by Shikhar Insurance.
दर्शक नमस्कार। AP1 टेलिभिजनको विशेष प्रस्तुति खुला मञ्चको अर्को एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। खुला मञ्चमा हामीले मुलुकका कुरा गर्छौँ र सँगसँगै मुलुकवासीका कुरा गर्छौँ। मुलुकमा कानुन सबैका लागि बराबर हुनुपर्छ र मुलुक सबैको स्वामित्वमा रहनुपर्छ भन्ने जिकिर यो कार्यक्रमका माध्यमबाट गर्दै आइराखेका छौँ। मुलुकप्रतिको सम्मान र मुलुकप्रतिको वफादारी अथवा इमान्दारी पनि उत्तिकै मुखर हुनुपर्छ त्यो हरेक तह र तबकाका नागरिकबाट भन्ने तर्क पनि कार्यक्रम खुला मञ्चबाट हामीले गर्दै आइराखेका छौँ। यसको अर्थ यो ढङ्गका तर्क, यो ढङ्गको बहस मुलुकमा घनीभूत हुनुपर्छ भन्ने पनि हो। मुलुकमाथि लुट मच्याउनका लागि अथवा मुलुकको दोहन गर्नका लागि अवसर नपाएर मात्रै कोही जोगिएको छ कि भन्ने जस्तो लाग्छ। तपाईँ हामी पनि कतै अवसर नपाएर आलोचना गरिराखेका छौँ जस्तो भान हुन सक्छ। फेरि पनि मुलुक जोगाउनका लागि केही थोरै मान्छेहरू छन् अथवा भनौँ मुलुक लुट्नेहरू थोरै मान्छेले राइँदोलो मचाइराखेका छन् र आम राम्रो गर्न खोज्ने मान्छेहरूलाई छायामा पारिराखेका छन्, यसरी बुझे पनि हुन्छ। विशेष गरी अनेकन तर्फबाट मुलुकमा लुट मच्याउने को कमी छैन। अझ सरकारी सार्वजनिक जग्गामाथिको लुट अचाक्ली लाग्दो छ। खुला मञ्चले केही श्रृङ्खला कसरी लुटिएका छन् सार्वजनिक जग्गा भनेर खुलासा पनि गरिराखेको छ। आज पनि हामीले यस्तै महत्त्वपूर्ण विषय लिएर उपस्थित भएका छौँ। विशेष गरी नदी खोला किनारका जग्गाहरू नदी उकासका नाममा अथवा नदीले बाटो परिवर्तन गरेका नाममा लुट्ने, अतिक्रमण गर्ने र व्यक्तिको नाममा दर्ता गर्ने नयाँ होइन। यो एक किसिमको बिगबिगी जस्तै छ। काठमाडौं उपत्यकाभित्र अझ बढी छ। हामीले केही हप्तादेखि धोबी खोला जग्गा अतिक्रमण प्रकरण उठान गर्दै आइराखेका छौँ। कतै कतै त खोला नै विस्थापित भएको अर्थात् बग्दै गरेको खोलाको नामो निशान पनि भेटिँदैन। यहीँनिर खोला छ भन्ने हुन्छ, तर खोलो कुलोमा परिणत भएर निकै परबाट बग्न बाध्य भइराखेको हुन्छ अथवा त्यो ढङ्गका हरकत भइराखेका हुन्छन्। खोलो बग्ने ठाउँमा भवन ठडिएका हुन्छन्। खोलो मिच्नका लागि अथवा खोला आसपासका जग्गाहरू मिच्नका लागि भूमाफियाहरूको चलखेल त छ नै, यो बाहेक विभिन्न धर्म सम्प्रदायहरू पनि उत्तिकै सक्रिय देखिन्छन्। धोबी खोलाको एक स्थान त्यस्तै देखियो, अर्थात् सुकेधारा स्थित धोबी खोलामा गुम्बा निर्माण गरिएको छ। त्यो पनि सार्वजनिक जग्गा बडो निर्लज्ज ढङ्गबाट अतिक्रमण गरेर। यस्ता जग्गाहरूमा मुद्दा पनि पर्छ। सार्वजनिक जग्गा जोगाउने अभियानमा लागेका केही सत्कर्मीहरूले प्रयत्न पनि गर्छन्, उनीहरूमाथि भूमाफियाहरूले मुद्दा दायर गर्छन्। अनेकन ढङ्गबाट मुद्दा घुमिफिरिरहन्छ र पुस्तौँ पुस्तासम्म मुद्दाका नाममा सार्वजनिक जग्गाको उपयोग गर्ने काम भइराखेको हुन्छ र केही पुस्ता गइसकेपछि अन्तत कानुनले हार खाएको जस्तो गरी व्यक्तिका नाममा दर्ता गराउने प्रचलन पनि रहेको छ। यसलाई अन्त्य गर्न तपाईँ हामी सबै जागरुक हुन जरुरी छ। कार्यक्रम खुला मञ्चमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 426 2206 अनि 426 3677मा फोन गर्न सक्नुहुनेछ। सँगै भाइबर सम्पर्कमा आउन चाहनुहुने दर्शक मित्रले 98 18 00 53 69मा सम्पर्क गर्न सक्नुहुनेछ। अहिले भने धोबी खोलाको अर्को एउटा जग्गा अतिक्रमण प्रकरणलाई हामीले यहाँ प्रस्तुत गर्दैछौँ। विशेष गरी व्यक्ति मात्रै होइन, धर्मका नाममा पनि सम्प्रदायका नाममा पनि अब सार्वजनिक जग्गा जोगिने भएनन्। सार्वजनिक जग्गामाथिको लुट यो ढङ्गबाट हुने भयो। एउटा सामग्री प्रस्तुत गर्दैछौँ।
सरकारी जग्गा देख्ने बित्तिकै सरकारी अधिकारीको मिलेमतोमा भूमाफियाहरूले कब्जा गर्ने विशेषता जस्तै बनेको छ। केही स्थानमा मन्त्री परिषदकै निर्णयबाट त केही स्थानमा सर्वोच्च अदालतको फैसला देखाउँदै खोलाको जग्गा व्यक्तिको नाममा दर्ता गरिएको छ। अझै पनि केही सरकारी जग्गा दर्ता गर्न भूमाफियाहरूको दौडधुप चलिरहेका छन्। यसको ज्वलन्त उदाहरण हो काठमाडौँ चाबेल स्थित धोबी खोलाको जग्गा। धोबी खोलाको मुहानदेखि दोभानसम्म व्यक्ति विशेषले हडपेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 ले आफ्नो मातामा पर्ने धोबी खोलाको जग्गा फिर्ता ल्याउने अभियान चलाएको छ। यति बेला वडा कार्यालयले व्यक्ति विशेषले दावी गर्दै कार्यालय विरुद्ध दर्ता गरेको मुद्दा खेप्नमै हैरान छ। काठमाडौँको सुगीधार स्थित निलो पुलबाट झन्डै 1.5 किलोमिटर खोलाको जग्गामा झन्डै आधा दर्जन भन्दा बढी मुद्दा अदालतमा विचाराधीन छ। यो सुगीधार स्थित धोबी खोलाको सार्वजनिक जग्गामा किता नम्बर 528 मा निर्माणाधीन गुरुङ गुम्बा, तर त्यही जग्गामा ध्रुवनारायण चित्रकारले आफ्नो दावी गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। अहिले गुरुङ सेवा समिति र चित्रकार बीच मुद्दा चलिरहेको छ। यही जग्गा विक्रम सम्वत 2021 सालको नापीले धोबी खोलाको भएको स्पष्ट देखाएको छ। काठमाडौँ बुढानीलो कण्ठबाट बग्दै आएको खोला यहाँ आइपुग्दा हराउँछ।
भूमाफियाहरू चाहिँ यो खोला सार्वजनिक जग्गा त्यस्तोलाई विभिन्न प्रक्रिया पुरा गरेर र खास गरी चलखेल, आर्थिक चलखेल समेत गरेर न्यायालयदेखि लिएर मालपोतदेखि लिएर अझ सरकारका प्रतिनिधिहरूलाई प्रभाव पारेर पूर्जा निकाल्ने काम ठाउँ ठाउँमा हुने गरेको छ। त्यो मध्ये यहाँको पनि केही जग्गाको पूर्जा चाहिँ निकालिएको भन्ने हामीले सुन्नमा आएको छ, पूर्जा लिएर व्यक्ति आएको भन्ने लागेको छ। तर 21 सालको नापीमा प्रष्ट खोला देखिएको हुनाले अब पूर्जा ल्याए पनि अब नेपाल सरकारकाले तय गरेको प्रक्रियाद्वारा आयोग पनि बनाएको छ, आयोगद्वारा हुनसक्छ, सर्वोच्च अदालतमा मुद्दा चलिरहेछ, मुद्दाको फैसलाद्वारा हुनसक्छ, त्यो उल्टिने अवस्थामा छ भन्ने मेरो बुझाइ छ।
यहाँ ध्यान केन्द्रमा पनि यसमा पनि के छ भन्दा जसले पनि आएर यहाँ ध्यान गर्नु,
पूजा गर्न सकियो,
पूजा गर्नु जसले पनि पायो। यो गुरुङहरूको मात्रै हो, गुरुङले मात्रै गर्नुपर्छ भन्ने होइन।
वडा कार्यालयले व्यक्तिलाई भन्दा गुम्बा निर्माण गर्नु उचित ठानेको छ। किता नम्बर 528 कै ब्लक डी को 8 रोपनी जग्गा निरञ्जन चापागाई र देवेन्द्र पाण्डेले हडपेर भोगचलन गरिरहेका छन्। यही जग्गाका नाममा चापागाई र पाण्डेबीच सर्वोच्चमा मुद्दा चलिरहेको छ। अचम्म त के छ भने दुईजना बीच मुद्दा चलिरहेको बेला कालु डङ्गोलले आफूलाई मोही दावी गर्दै पशुपति गुठीको नाममा ल्याउनका लागि मालपोत कार्यालयमा निवेदन दिए। सर्वोच्चले सरकारी जग्गा भनी फैसला गरेसँगै उनी किनारा लागे।
यतापट्टि चाहिँ पाण्डे के अरे चापागाई परिवारले भाडामा लाएर यहाँ चाहिँ यो तपाईँको ड्राइभिङ सेन्टर सिकाउने ड्राइभिङ सेन्टर खोलेको थियो यता। र यसको केही भाग यो रुखभन्दा उता गइसकेपछि पाण्डे परिवारहरूले त्यहाँ चाहिँ भाडा मान्छे एकजना मान्छे राखेर खेतीपाती गरेर खाइरहेर अकुपाई गरिरहेको अवस्था थियो। र यहाँ चाहिँ उहाँहरू पाण्डे र के अरे चापागाई परिवारको यो मुद्दा अहिले पनि सर्वोच्च अदालतमा मुद्दा छ। यो मुद्दा चल्दा चल्दै कालु डङ्गल भन्ने अर्कोले फेरि यसलाई गुठीमा लगेर फेरि अरू मेरो भनेर मोही भनेर ऊ अर्को प्रक्रिया गइरहेको थियो। त्यो प्रक्रिया अस्ति भर्खर हामी चाहिँ पुनरावेदन अदालतबाट त्यसलाई खारेज पनि गरिदिइसकेको छ।
त्यस्तै धोबी खोलाको 528 किताको 12 रोपनी जग्गामध्ये छेउका घरहरूले कति मिचेको छ भन्ने यकिन नापी अझै भएको छैन। किता नम्बर 527 को व्यक्तिको घरले करिब 8 फिट मिचेर घर निर्माण गरिएको छ। धोबी खोलाकै ब्लक ए तर्फ 1 रोपनी 8 आना जग्गा 11 वर्षदेखि रामनाथ मिश्रले भवन निर्माण गरी भाडा लिइरहेका थिए। अहिले उक्त जग्गामा महानगरले डोजर लगाएको छ। मिश्रले पुर्खादेखिको भोगचलन भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बिन्ती पत्र दायर गर्नेदेखि सर्वोच्च अदालतमा वडा विरुद्ध मुद्दा दायर गरेका छन्। यता वडा कार्यालयले भने सरकारी जग्गामा पार्क तथा सरकारी भवन निर्माण गर्ने तयारी गरेको छ।
श्रेष्ठता उतार गऱ्यौँ, फिल्डबुक उतार गऱ्यौँ, यो सार्वजनिक जग्गा हो भनिसकेपछि हामीले उहाँलाई पत्राचार गऱ्यौँ। पत्राचार गरिसकेपछि उहाँले चाहिँ अटेर गर्नुभयो। अटेर गरिसकेपछि महानगरपालिकाको निर्णयअनुसार हामीले उहाँहरूको यो चाहिँ संरचनालाई भत्काउने काम गरेका छौँ।
सुगीधार स्थित निलुपुलदेखि करिब 1.5 किलोमिटर खोला किनाराको जग्गामा प्रत्येक कितामा भूमाफिया लागेका छन्। सुगीधार स्थित धोबी खोलाको दक्षिणतर्फ पनि खोलाको जग्गामा भूमाफियाले नाममा दर्ता गरिसकेका छन्। केही जग्गा व्यक्ति र महानगरबीच मुद्दा लडिरहेको छ। विभिन्न समयमा गरेको नापी श्रेष्ठले सरकारी जग्गा हो भनी स्पष्ट देखाइसके पनि अझै आफ्नो दावी गर्ने माफियाको कत्रो हिम्मत। सरकारी जग्गा नाममा दर्ता गर्दै अकुत कमाउने माफियाहरूलाई एक एक छानबिन गरी कारवाही गर्न जरुरी छ।
सार्वजनिक जग्गा हडप्नका लागि लालायित हुनेको जमात देख्दा लाग्छ मान्छेलाई देशभन्दा बढी सम्पत्ति, जीवनभन्दा अथवा आफ्नो इज्जत र प्रतिष्ठाभन्दा पनि महत्त्वपूर्ण सम्पत्ति लाग्दो रहेछ। भूमाफियाका नाममा सन्तान दरसन्तानसम्म आरोप खेप्नुपर्ने र समाजले दुत्कार्दा पनि फेरि पनि सार्वजनिक जग्गाप्रतिको मोह र लालचा कम्ती नहुने रहेछ। बडो गजबको छ यो। गजबको हुनुको पछाडिको मुख्य कारण कानुन फितलो छ। एकपटक अदालतमा प्रवेश गरिसकेपछि त्यो मुद्दा छिनोफानो हुनका लागि, अझ जग्गामाथिको मुद्दा छिनोफानो हुनका लागि लामो वर्ष कुर्नुपर्ने अनि अन्तत अदालत कि त हैरानीमा पर्छ कि त न्याय बिक्री हुन्छ अनि फेरि पनि माफियाहरूकै जित हुने। यो कारणले पनि हुनसक्छ सार्वजनिक जग्गामाथि धेरैले रियाल चुहाएको अथवा आँखा गाडेको देखिन्छ। त्यसो त सिधै व्यक्तिले हडप्न सकेनन् भने पहिला मन्दिर बनाउने, गुम्बा बनाउने, खेल मैदानहरू बनाउने अथवा खेलका संरचनाहरू निर्माण गर्ने अनि मुठीभरका व्यक्तिहरूको मिलीभगतमा त्यस्ता जग्गाहरूलाई निजीकरण गर्ने, व्यक्तिको नाममा ल्याउने प्रचलन पनि उत्तिकै छ। अहिले भर्खरै दृश्यमा देखाइएको जग्गा प्रकरणमा जनप्रतिनिधिहरू यो स्थितिमा पुगे कि व्यक्तिले खानुभन्दा त गुम्बै निर्माण होस्, मन्दिर नै निर्माण होस्, यो स्थिति बनिसकेको छ। यसको पछाडिको मुख्य कारण सरकार बलियो छैन, कानुन बलियो छैन अथवा कानुनको कार्यान्वयन अत्यन्तै फितलो छ। यसकारण बलमिचाइ गर्नेहरू जहिलेसुकै राइदलो गर्न व्यस्त छन्। अहिले भने कार्यक्रम खुला मञ्चमा छोटो व्यावसायिक विश्राम लिन्छौँ। व्यावसायिक विश्रामपछि पुनः तपाईँका बीचमा उपस्थित हुनेछौँ।
शिखर स्वास्थ्य बीमा 1000 भन्दा बढी प्रकारका रोगहरूको उपचार खर्च समेटिएको बिना झन्झट 100% भुक्तानी र नगद रहित उपचार।
खुसी छ जहानी सबको मनमा माया, त्यही मायासँगै छ यति गहिरो यो नाता। विश्वास यो तोड्दैन, साथ दिन्छ सधैँ जगै पनि। प्रभु ब्याङ्कको बाचा।
यसरी नै हजारौंको मुहारमा खुसी र सन्तुष्टिको उज्यालो छर्दै, खुसियाली बाँड्दै, प्रभु ब्याङ्क विश्वास छर्दै, विश्वास जित्दै, अघि बढ्दै।
प्रभु ब्याङ्क, विश्वास छर्दै, विश्वास जित्दै, अघि बढ्दै।
यो छोटो व्यावसायिक विश्रामपछि कार्यक्रम खुला मञ्चमा यहाँलाई पुनः हार्दिक स्वागत छ। कार्यक्रम खुला मञ्चमा हामीले व्यथितिका कुरा गर्छौँ र यसो भनिरहँदा फेरि पनि थितिका कुरा गर्न छोड्दैनौँ। तपाईँले टोल, समाज अथवा मुलुकभित्र केही राम्रा काम कसैले गरेको देखिरहनु भएको छ भने हामीलाई खबर गर्न सक्नुहुन्छ। त्यसो त विकृतिका विरुद्धमा खबर मात्रै गर्ने होइन कि तपाईँ आफै खबरदारीपूर्ण अभियानमा सहभागी हुन सक्नुहुनेछ। हामीले कार्यक्रम खुला मञ्चलाई नागरिक खबरदारीको एउटा अभियानका रूपमा अगाडि बढाउने प्रयास र प्रयत्न पनि गरिराखेका छौँ। यसर्थले यो अभियानमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 426 2206 अनि 426 3677मा फोन गर्न सक्नुहुनेछ। त्यसो त इन्टरनेटको पहुँचमा हुनुहुन्छ र तपाईँले भाइबर चलाइरहनु भएको छ, भाइबर प्रयोग गरिरहनु भएको छ भने 98 18 00 53 69मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको यो सहभागिता देशका लागि हो, समाजका लागि हो, भ्रष्टाचार, अनियमितता अनि लाचारपूर्ण व्यवहारका प्रतिको खबरदारीका लागि पनि हो। यसर्थले असल नागरिकको हैसियत देखाउनका लागि, असल नागरिकको परिचय प्रदर्शन गर्नका लागि पनि तपाईँले यस्ता कार्यक्रममा सहभागी भएर देश र समाजप्रतिको कर्तव्य पुरा गर्न चुक्नु हुँदैन। अहिले भने हामी अर्को एउटा सामग्रीतर्फ जान्छौँ। विशेष गरी काठमाडौं उपत्यका कोरोना सङ्क्रमणको हटस्पट नै बन्न थालेको छ। काठमाडौं उपत्यकाभित्र कोरोनाको यो महामारी किन बढिराखेको छ? विशेष गरी निकै सतर्कता अपनाइयो, राजधानीभित्र प्रवेशका लागि अनेकन ढङ्गका प्रयास र प्रयत्नहरू गरियो, अझ नाका नाकामा प्रवेश रोकका नाममा अनेकन प्रयासहरू पनि गरियो, तर फेरि पनि काठमाडौं उपत्यकामा पछिल्ला केही दिनदेखि कोरोना सङ्क्रमण दिन प्रतिदिन बढिराखेको छ। अझ पछिल्ला दिनहरूमा त केही विशिष्ट व्यक्तित्वहरूमा पनि कोरोना सङ्क्रमण देखिनुले अर्को एउटा चिन्ता थपिएको छ। यसको अर्थ सामान्य तपाईँ हामी नागरिक त आफ्नो काममा विभिन्न सार्वजनिक ठाउँमा जान सक्छौँ, विशिष्ट व्यक्तिहरू सीमित मान्छेहरूलाई भेट्दा हुन्, सुरक्षात्मक उपायहरू अपनाउँदा हुन्, अथवा भन्नुहोस् कोरोना सङ्क्रमण रोक्नका लागि गरिने उपायहरू सजिलो गरी उनीहरूका पहुँचमा हुँदा हुन्। यसकारणले उनीहरूमा सङ्क्रमण नहुनुपर्ने हो, हामीले लक काट्न सक्छौँ। तर त्यस्तै तिनै व्यक्तिहरूमा कोरोना सङ्क्रमण देखिएको छ। यसको अर्थ काठमाडौँ भयावह हुँदैछ भन्ने पनि हो। विज्ञ चिकित्सकहरूले यसको आकलन धेरै पहिला गरेका थिए, तर चिकित्सकहरूलाई सरकार र सरकारवालाले टेर पुच्छर लगाएनन्। अहिले त्यसको परिणाम मुखर भएको छ। किन काठमाडौं उपत्यका कोरोना सङ्क्रमणको महामारीका रूपमा फस्दैछ? यो विषयमाथि केन्द्रित रहेर तयार गरिएको एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ।
देशका विभिन्न स्थानमा कोरोना संक्रमण फैलिँदै गर्दा काठमाडौं उपत्यकामा भने संक्रमणको दर न्यून थियो। तर सरकारले जब चैत 11 गतेदेखि जारी गरेको लकडाउन साउन 7 गते अन्त्य गर्यो, काठमाडौँमा कोरोना संक्रमणको दर बढ्दै गयो। पछिल्लो समय काठमाडौं उपत्यका कोरोना संक्रमणको हटस्पट बन्दै गएको छ। मंगलबारसम्मको तथ्याङ्क हेर्ने हो भने काठमाडौं उपत्यकामा कुल संक्रमितको संख्या 1314 पुगेको छ। काठमाडौँमा 1058, ललितपुरमा 159 र भक्तपुरमा 97 संक्रमित पुष्टि भएका छन्। परिवार बाहेक कसैको सम्पर्कमा नगएका व्यक्तिमा समेत कोरोना पोजिटिभ देखिनुले उपत्यकाभित्र समुदायमा पनि संक्रमण पुगेको पुष्टि हुन्छ। परिवारमा पनि संक्रमण नभएको, विदेश पनि नगएको, विदेश गएका व्यक्तिको सम्पर्कमा पनि नपुगेको व्यक्तिमा संक्रमण देखिनुले अब उपत्यकामा थप जोखिम छ भनेर सहजै अनुमान लगाउन सकिन्छ। सरकारले लकडाउन अन्त्य गरेपछि काठमाडौँभित्र नै मानिसहरूलाई निगरानी गर्न नसक्नु नै उपत्यकामा कोरोना फैलिनुको प्रमुख कारण भएको विज्ञको दावी छ।
सरकारले त के नियन्त्रण गर्नै सकेन नि। सरकारले त आजभन्दा 1-2 महिना अगाडिदेखि नै उसले ह्यान्डअप गरिसक्यो। जबदेखि उसले PCR testing घटायो नि, जबदेखि सरकारले PCR testing घटायो त्यो त बुझिसक्यो उसको क्षमता रहन्छ के गर्ने त। जब PCR testing बढाउन बढाउन अवस्था थियो, उसले घटाउँदै गएको मतलबै उसको के देखियो भनेदेखि उसँग किट पनि छैन, सामान पनि छैन, केही पनि छैन, त्यो टेस्ट गर्ने व्यक्ति पनि छैन, टेस्ट गर्ने सामर्थ्य टेक्निसियन पनि त्यो छैन, त्यसमा सिकाइया जानकार भएका टेक्निसियन छैन, त्यो बुझिसकेको थियो नि। त्यसैले सरकार त यसमा टोटल फेलियर भएकै हो। अब खालि के भनेदेखि अब हामी जनताले नै आफ्नो बचाउ आफ्नो गर्नुपर्छ। अहिले सरकारको काम उसले गरोस्, उसले नाका नाकामा रोकिदियोस्, सिमानामा हाम्रो तल भारतसँग सिमाना टोटल लकडाउन गरिदियोस्, त्यहाँ राम्रोसँग त्यहाँ चाहिँ कन्ट्रोल गरोस्। आर्मी लगाएर पनि हिजो वीरगन्जमा त अस्ति लगाइहाल्यो नि आर्मी। आखिर मैले त पहिले भनेको थिएँ आर्मी लगाऊ है लगाऊ भने त मैले 3 महिना अगाडि भनेको थिएँ, पुरा सिमानामा चाहिँ आर्मीको अरू काम छैन, त्यहाँ लगाऊ है भनेको थिएँ, केही पनि वास्ता गरेन। अहिले आएर वीरगन्जमा अस्तिको दिनमा चाहिँ नि आर्मी पनि निकाले नि त। अघि भनेको त हामीले भनेको ठिक रहेछ नि त। त्यसैले सरकार आफ्नो काम गर्ने गरोस्, भित्र्याउने काम रोकिदियोस्, सरकारले भित्र्याउने काम रोकिदियोस्, आउनेमा चाहिँ नि क्वारेन्टिन र PCR testing गरिदियोस्, यही हो।
स्वास्थ्य मन्त्रालयले भने सरकारले कोरोना नियन्त्रणका लागि लागू गरेका सामान्य मापदण्ड समेत सर्वसाधारणले पालना नगर्नु नै उपत्यकामा कोरोना फैलिनु प्रमुख कारण भएको दावी गर्छ।
कि यहाँको पपुलेसन एकदम धेरै छ, 50-60 लाख पपुलेसन छ काठमाडौँमा। त्यसो भएर यहाँ हटस्पट हुने सम्भावना छ भनेर मैले पहिला भनेको थिएँ। र मुख्य कारण भनेको काठमाडौँ बाहिरबाट मान्छेहरू आए, इन्डियाबाट, अनि नेपालकै पनि जहाँ इन्फेक्सन धेरै छ त्यो ठाउँका मान्छेहरू काठमाडौँ आए, क्वारेन्टिनमा बसेनन्, मास्क लगाएनन्, दूरी कायम गरेनन्, त्यसो भएर काठमाडौँमा केस बढेको होइन। PCR गरेर हुँदैन नि, किनभने हिजो मान्छे पोजिटिभ आयो, के अरे हिजो मान्छेलाई इन्फेक्सन भयो, आज आयो भने कसरी पोजिटिभ आउँछ? आउँदैन नि। सबै मान्छेलाई PCR गरेर साध्य पनि छैन, होइन? त्यसो भएर मान्छेलाई चाहिँ क्वारेन्टिनमा राख्ने हो। क्वारेन्टिनमा राख्यो भने 14 दिनसम्म एक्लै बस्यो भने इन्फेक्सन भए पनि नभए पनि ठिक भएर जान्छ।
कोरोना रोकथाम तथा नियन्त्रणको लागि काम गर्नुपर्ने राज्यका निकायले पनि काठमाडौं उपत्यकामा कोरोना संक्रमण उच्च हुँदै जाँदा समेत परीक्षणमा खासै चासो देखाएका छैनन्। संक्रमण रोक्ने नाममा अर्बौं रुपैयाँ खर्च गरेको सरकारले परीक्षणलाई पूर्ण निशुल्क गर्न सकेको छैन। आज पनि 5775 रुपैयाँ तिर्न सक्ने हैसियत नराख्ने नागरिकको हिस्सा निकै ठूलो छ।
अब सरकारले यस्तो महामारीको बेला सबैसँग पैसा पनि हुँदैन, अनि यो बेला त सरकारले बरु निःशुल्क गरिदिएको भए राम्रो हुन्थ्यो, सर्वसाधारण सबैले पनि गर्न पाउँथ्यो। त्यसरी गर्दाखेरि चाहिँ यसो समुदायमा नफैलिन सक्थ्यो कि।
6000 होइन, अब यो PCR टेस्टको लागि अब यो त गाह्रै हुन्छ नि। अहिलेको अवस्था भनेको आफैलाई खाना आफैलाई सदुपयोग गर्नलाई गाह्रो अवस्था छ। यो चाहिँ सरकारले पनि हेर्नुपर्ने हो।
कोरोनाको बेलामा अझ हामीलाई त कामसाम नै नभएको बेलामा होइन, उल्टो अझै कोरोना लागेको बेलामा अझ त्यत्रो कर सर सब लिएर तपाईँको त्यत्रो पैसा PCR परीक्षणको लागि लिनु भने त एकदम लज्जास्पद कुरा हो होइन। अनि यो चाहिँ एकदम कम गर्नु पर्यो यो पैसा चाहिँ।
जबसम्म परीक्षणसँगै सुरक्षाका अन्य मापदण्डहरूलाई कडाइका साथ लागू गरिँदैन तबसम्म कोरोना संक्रमण रोकिँदैन भन्ने दृष्टान्तहरू स्थापित भइसकेका छन्।
स्वास्थ्य मन्त्रालयका प्रवक्ताको यो अभिव्यक्तिले जो कोही दुखी हुन सक्छ। काठमाडौं उपत्यका कोरोना सङ्क्रमणको महामारीको चपेटामा पुग्न सक्छ र पुग्छ प्रवक्ता महोदयले दाबी गर्नुहुन्छ। कारण उहाँ आफै भन्दै हुनुहुन्छ कि सर्वसाधारणले मास्क लगाएनन्, भौतिक दूरी कायम गरेनन्, बाहिरबाट वारवर्ती आइदिए, छेक्ने कसले हो त? काठमाडौं उपत्यकाभित्र जोखिम बढ्दैछ भनिरहँदा नाका छेकथुन गर्ने कसले? सामान्य तपाईँ हामी नागरिकले कि सरकारले? सरकारका अधिकारीहरूले सहजै भन्न सक्छन् नागरिकको दायित्व हो, नागरिकको पनि चेतना हुनुपर्छ भन्ने होलान्। तर फेरि पनि संसारभरका नागरिक अटेरी पनि हुन्छन्। ती अटेरी नागरिकलाई कानुनले टेरी बनाउन सक्छ अथवा अनुशासित बनाउन सक्छ। अझ यस्तो महामारीको बेला त सरकार जागरुक हुने र नागरिक अटेर गर्ने नागरिकलाई कारवाही गर्दै कानुनी दायरामा ल्याउने जिम्मेवारी सरकारको हो। यति बेला आएर जिम्मेवार व्यक्तिहरूले काठमाडौं उपत्यकामा जनसङ्ख्या बढी छ, यस कारणले कोरोना सङ्क्रमण बढी बढ्नु स्वाभाविकै हो, काठमाडौँ बाहिरबाट मान्छे बढी आए, मास्क लगाइँदैनन् अथवा दूरी कायम गरिँदैनन् भन्नु योभन्दा लाचारपूर्ण अभिव्यक्ति केही पनि होइन। अझ विशेष गरी विज्ञ चिकित्सकहरूले PCR टेस्टलाई जोड दिइरहँदा सरकारलाई फुर्सद भएन सुन्ने। अरबौं रुपियाँ खर्च भइसकेको छ कोरोना सङ्क्रमणका नाममा भनिएको छ, तर फेरि पनि सर्वसाधारण नागरिकले झन्डै 6000 बराबरको पैसा तिर्न सक्छन् कि सक्दैनन् भन्ने हेक्का हाम्रो सरकारलाई रहेन, जसका कारण अहिले हामी यस्तो स्थिति भोग्दैछौँ। मृत्यु हाम्रो आँखै अगाडि नाचिराखेको छ, जोगिन गाह्रो छ। जोगाउने सरकारले अनेकन बहाना गर्ने र कुरा मात्रै बढी गर्ने यो प्रवृत्ति त्याग्न सकेको छैन। अहिले भने छोटो व्यावसायिक विश्राम लिन्छौँ। यो व्यावसायिक विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ।
शिखर स्वास्थ्य बिमा हजार भन्दा बढी प्रकारका रोगहरूको उपचार खर्च समेटिएको बिना झन्झट 100% भुक्तानी र नगद रहित उपचार।
पराई भूमिमा कमाउँछन् खुसी सबको लागि। हाम्रो खुसीलाई हिमाल रेमिटले तुरुन्तै हाम्रो परिवारमा पुर्याइदिरहेको छ।
हिमाल रेमिट, पुर्याउँछौँ खुसी, a product of Himalayan Bank Limited.
सार्वजनिक सरकारी जग्गा कति छ र कति मिचिएको छ सम्बन्धित सरकारवाला निकायहरू नै अनभिज्ञ छन्। एकिन डाटा उनीहरूसँग छैन। फेरि पनि यो मुलुकमा सार्वजनिक जग्गा सबै सिद्धिने हो भने भविष्यमा सन्ततिले के देख्लान्, के भोग्लान्, देशको रूप कस्तो देख्लान्, यो चिन्ता कसैलाई पनि छैन। हामी टाढा नजाउँ, 2072 को भूकम्पपछि सार्वजनिक जग्गाको महत्त्व अथवा भन्नुहोस् खुला ठाउँको महत्त्व कति हुँदो रहेछ। नेपाल आफैमा भूकम्पीय जोखिम मुलुक हो, भूकम्पीय जोखिम क्षेत्र हो। यस अर्थले सार्वजनिक अझ विशेष गरी सहर बजार बस्तीका बीचमा हुनुपर्ने सार्वजनिक जग्गाको महत्त्व कस्तो रहेको रहेछ भन्ने कुरा हामीले कम्तीमा पनि 72 को भूकम्पबाट केही अनुभव गऱ्यौँ नै। तर हाम्रो बानी अथवा नेपालीको बानी बडो विचित्रको छ। घटना घटेका बेला बहुत उद्वेलित हुने, घटना घटेका बेला बहुत भावुक हुने, त्यसपछि बिस्तारै भुल्दै जाने। त्यो बेला भूमाफियाहरू पनि सार्वजनिक जग्गा मिच्नु पाप रहेछ भनेर पश्चाताप गर्दै रहे। तर समयक्रमसँगै अब उनीहरू जागेका छन्। कुनै पनि ठाउँ बाँकी रहेन र कुनै पनि क्षेत्रले सार्वजनिक जग्गा मिच्न पछि परेन। विगतमा पनि कैयौँ निजी विद्यालयहरूले सार्वजनिक जग्गा ओगटेको, अतिक्रमण गरेको घटनाहरू सार्वजनिक भएकै हो। आज हामीले त्यस्तै एउटा निजी विद्यालय लगायत केही व्यक्तिहरूले अनामनगर स्थित सार्वजनिक जग्गा अतिक्रमण गरेको घटना उत्खनन गर्ने प्रयास गरेका छौँ। विद्यालय सरस्वतीको मन्दिर, सरस्वती आफैमा शालीन हुन्छन्, शिष्ट हुन्छन्, ज्ञान चेतना बुद्धि प्रवाह गर्छिन्। मूर्खलाई मूर्खताबाट बाहिर निकाल्ने काम सरस्वतीले गर्ने, अर्थात् ज्ञानले, अर्थात् बुद्धिले, पढाइले, शिक्षाले। त्यही शिक्षा दिने स्कुल सार्वजनिक जग्गामाथि आँखा गाड्छ र जनप्रतिनिधिको संरक्षणमा त्यो जग्गा मेरै हो भनेको जस्तो गरी अँगालो हाल्छ। अझ गजबको कुरा त त्यही ठाउँमा त्यो सार्वजनिक जग्गा हो भन्ने दाबी गर्दै तालुकदार मन्त्रालयका मन्त्री जान्छन् झन्डा गाड्न, नेपालको झन्डा गाड्न, देशको झन्डा गाड्न अथवा भन्नुहोस् बोर्ड टाँस्न। फेरि पनि मन्त्री महोदय तिर्मिराउनुहुन्छ। झन्डा एक ठाउँमा बोर्ड गाड्न गएको, झन्डा गाड्न गएको अर्कै ठाउँमा जानुहुन्छ र बोर्ड गाडेर बोर्ड टाँसेर निस्किने हुन्छ, दङ्ग पर्नुहुन्छ। अनि केही समयपछि ला मलाई छक्क्याए, स्कुलभित्र पो म त बोर्ड टाँस्न गएको थिएँ त, बाहिर गाडेर आएँ भन्नुहुन्छ। निन्द्राबाट भर्खर जागेको जस्तो गरी आँखा मिच्दै। देशको अवस्था यस्तो छ। हामीलाई शासन गर्नेहरू यस्ता छन् र हामी कस्ता छौँ, हामी पनि त्यस्तै छौँ। यो दृष्टान्त अनामनगर स्थित एउटा निजी स्कुलले सार्वजनिक जग्गा हडपेको सन्दर्भ र सँगै अनामनगरकै त्यही आसपासमा 25 जनाभन्दा बढी व्यक्तिले सार्वजनिक जग्गा हडपेको विषयले साँच्चीकै देशमाथि लुट मात्रै मचिएको छ, लुट्नका लागि मात्रै हामी यो मुलुकका नागरिक बनेका छौँ भन्ने जस्तो लाग्छ। उक्त सामग्री प्रस्तुत गर्दैछौँ।
सार्वजनिक जग्गा अतिक्रमण गर्ने भूमाफियाहरूको चलखेलको गजब नमुना काठमाडौँ अनामनगरमा भेटिएको छ। अतिक्रमित सार्वजनिक जग्गा खोज्दै गएका विभागीय मन्त्रीलाई समेत झुक्काएर अर्कै जग्गा देखाई फिर्ता पठाइयो।
स्थानीय जनप्रतिनिधिको समेत मिलेमतोमा अनामनगर स्थित सार्वजनिक जग्गा लामो समयदेखि अतिक्रमणमा परेको छ।
वडाले मालपोत लालपूजा बनाउने हो र नक्सा बनाउने हो र वडाले? वडाको भूमिका के हुन्छ र? वडा साँची बस्ने वडा हो। लालपूजाबाट मालपोतबाट लालपूजा ल्याएको, नापीबाट नक्सा ल्याएकोमा वडा साँची बस्ने मात्र हो। वडाको भूमिका के हुँदैन।
गत माघमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल सहित नापी विभागका अधिकारी एवं सम्बन्धित पदाधिकारीहरू धोबीखोलाको सार्वजनिक जग्गा फिर्ता ल्याउने अभियानमा निस्किए।
जतिखेर हामीले यो बोर्ड टाँस्यौँ, यो चाहिँ माननीय मन्त्रीज्यू नै सहित आएर नापी कार्यालय, मालपोत कार्यालय, जग्गाका स्टेक होल्डर, सरकारी सबै निकायहरू आएर रोकिसकेपछि त्यहाँ 14 आना 2 पैसा जग्गा देखिन्छ। त्यसपछि यो जग्गा त 1 रोपनी 6 आना हो, अरू जग्गा खोइ भन्ने कुरो हामीले खोज्दै जाँदाखेरि यो चाहिँ 2059 साल जस्तो लाग्छ मलाई व्यक्तिको नाममा गएको देखिन्छ। त्यसकारण हाम्रो अभियान के हो भने यो क्षेत्रमा रहेको 2021 सालमा 143 नम्बर किताबमा 23 रोपनी सार्वजनिक जग्गा देखिन्छ। त्यो जग्गा निकाल्ने प्रक्रियामा हामी अगाडि बढेका छौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 29 स्थित धोबीखोलाको सार्वजनिक जग्गा फिर्ता ल्याउने अभियानमा जग्गामै आउँदा सम्बन्धित वडाका वडाध्यक्ष भूमाफिया समेत सँगसँगै थिए। कित्ता नम्बर 143 को 23 रोपनी जग्गामाथि 25 जनाले आँखा गाडेकोमा 7 रोपनी जग्गा व्यक्ति विशेषले आफ्नो नाममा ल्याउन सफल भएका छन्।
कसैले व्यक्तिले लगेको छ भने त्यसमा कोही व्यक्ति विशेष डिस्कस गर्नुपर्ने, कराउनु पर्दैन, सरकारले नै छुट्याउँछ। जसले भोगचलन गरेको छ ती मान्छेहरू नतमस्तक भएर छोडेर जान्छन्। यसमा ढुक्क हुनुहोस्।
यदि तपाईँले पनि मिचेको उसले प्रमाण गर्छ भने तपाईँ छोड्नुहुन्छ?
म छोड्ने होइन, म आफै वाल लाएर छुट्याइदिन्छु। यदि मैले सार्वजनिक जग्गा मिचेर गरेको छ भने बरु 2 फिट मैले मेरो जग्गा सार्वजनिकतिर छोडिदिन्छु, सार्वजनिक जग्गा मलाई चाहिँदैन।
मालपोत र नापीको मिले भगतमा 62-63 सालमा चाहिँ हालसाबी गरेको जग्गालाई हामी मान्छौँ, उहाँहरूको लाल पूर्जा हुँदै हामी मान्छौँ र मान्दैनौँ त्यो कुरालाई त। सरकारी जग्गा खान पाइन्छ?
कति छ यहाँ रोपनी, कति छ
लगभग? तपाईँ भन्नुहुन्छ भने 80 लाख आनाको जग्गा छ यहाँ।
कति रोपनी जग्गा चाहिँ उहाँले उपभोग गरिरहनु भएको छ?
उहाँहरू त म भन्दिनँ, विभिन्न व्यक्तिहरू छन्, एकजनाको कुरा छैन यहाँ, यहाँ धेरै व्यक्तिहरू छन्। 7 रोपनी जति जग्गा 80 लाख आनाको जग्गा चाहिँ व्यक्तिको नाममा गएको छ।
यही जग्गा मध्ये 17 आना अक्सिडेन्टलले भोग चलन गरिरहेको छ। स्कुलले हडपेको जग्गालाई सार्वजनिक दावी गर्दै सूचना टाँस गर्ने तयारीका साथ मन्त्री अर्याल जग्गामै पुगिन्। तर भूमाफिया र वडाध्यक्ष सहितको गोलचक्करमा मन्त्री फसिन् कि आफूले अर्कै जग्गामा सूचना टाँस गरेको पत्तो नै पाइनन्। भूमि सुधार तथा व्यवस्थापन मन्त्रालयद्वारा नापी विभागले नै गठन गरेको छानबिन समितिले धार परिवर्तन गर्नु अघि बगेको धोबीखोलाको जग्गा कायम गर्दा जालसाजीपूर्ण ढङ्गले व्यक्ति विशेषका कित्तामा धोबीखोलाको जग्गा घुसाई व्यक्तिको नाममा दर्ता गरेको प्रतिवेदनमा उल्लेख छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि निर्णय गरेर मालपोत कार्यालयको नाउँमा निर्देशन दिइसकेका छ। विभिन्न व्यक्तिहरूले चाहिँ सरकारी सम्पत्ति चाहिँ अतिक्रमण गरेर चाहिँ हालसाबी गरेका छ। त्यो चाहिँ पूर्ववत रूपमा चाहिँ नेपाल सरकारको नाममा पूर्जा कायम गर्नु र त्यो व्यक्तिको नामको श्रेष्ठता खारेज गर्नु भनेर आदेश दिइसकेको अवस्थामा केही व्यक्तिहरूले फेरि जसले अतिक्रमण गर्नुभएको थियो उहाँहरू चाहिँ सर्वोच्च अदालतमा जानुभयो। सर्वोच्च अदालतले पनि त्यसलाई चाहिँ उहाँहरूको रिट खारेज गरिसकेको अवस्था छ।
व्यक्तिको नाममा दर्ता भएको ठहर गरेका ती जग्गाको मूल्य करिब 1 अर्ब रुपैयाँ पर्ने प्रतिवेदनमा उल्लेख छ। त्यस्तै कित्ता नम्बर 63 को क्षेत्रफल 12 आना 1 पैसा सरकारी जग्गा मालपोत कार्यालय दिल्ली बजारबाट 2063 भदौ 20 मा अग्निप्रसाद पौडेलको नाममा दर्ता गरी पूर्जा उपलब्ध गराइएको प्रतिवेदनमा उल्लेख छ। कित्ता नम्बर 8 को क्षेत्रफल 4 आना 2 पैसा जग्गा मालपोत कार्यालय दिल्ली बजारबाट सहदेव रायमाझीको नाममा जग्गा धनी पूर्जा तयार गरी उपलब्ध गराइएको प्रतिवेदनमा जनाइएको छ। खोलाको सरकारी जग्गा मालपोत कार्यालयका कर्मचारीको मिलेमतोमा क्षेत्रफल 3 आना 2 पैसा 2 दाम जग्गा 2062 जेठ 12 मा निर्मला श्रेष्ठको नाममा दर्ता गरिएको छ। त्यस्तै कित्ता नम्बर 31 को क्षेत्रफल 10 आना जग्गा पनि निर्मलाकै नाममा दर्ता गरिएको फेला परेको छ। त्यस्तै कित्ता नम्बर 183 को क्षेत्रफल 5 आना 3 पैसा 2 दाम र कित्ता नम्बर 185 को क्षेत्रफल 2 पैसा 2 दाम गरी 6 आना 2 पैसा जग्गा राजीव र आजीव श्रेष्ठको नाममा दर्ता भएको प्रतिवेदनमा उल्लेख छ। कित्ता नम्बर 55 को क्षेत्रफल 3 आना 3 पैसा 2 दाम जग्गा मोहन महर्जनको नाममा दर्ता गरी 2063 भदौ 23 मा मालपोत कार्यालय दिल्ली बजारबाट राजीनामा पास मार्फत वन्दना भट्टराईको नाममा कायम भएको छ। प्रतिवेदनले कित्ता नम्बर 29 को क्षेत्रफल 3 आना जग्गा सविता श्रेष्ठको नाममा दर्ता भइसकेको देखाएको छ।
त्यस्तै खोलाको प्रति उल्लेख भएको क्षेत्रफल 3 आना जग्गा रमेश कुमार श्रेष्ठको नाममा दर्ता भएको छ। 3 आना 3 दाम जग्गा कमान सिम लामा, 2 आना जग्गा शान्ति शेरचनको नाममा रहेको देखिन्छ। त्यसैगरी क्षेत्रफल 1 रोपनी 1 आना 1 पैसा 3 दाम जग्गा इन्द्रबहादुर बज्राचार्यको नाममा रहेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनका अनुसार कित्ता नम्बर 50 को क्षेत्रफल 1 रोपनी 7 आना 2 पैसा 2 दाम जग्गा मोहन श्रेष्ठको नाममा नापी नक्सा भएको छ। त्यस्तै कित्ता नम्बर 116 को 6 आना जग्गा बालकुमारीको नाममा गएको छ। कित्ता नम्बर 107 को 3 आना जग्गा गणेश मालीको नाममा दर्ता भई रिता तण्डुलकारको नाममा गएको प्रतिवेदनले जनाएको छ। कित्ता नम्बर 213 को क्षेत्रफल 8 आना जग्गा भने रबिन तण्डुलकारको नाममा दर्ता भएको उल्लेख छ। कित्ता नम्बर 168 को क्षेत्रफल 5 आना 3 पैसा जग्गा तारानाथ लुइटेलको नाममा नाप नक्सा भएको प्रतिवेदनले औल्याएको छ। रमादेवी खनाल समेत 6 जनाको नाममा दर्ता भएको क्षेत्रफल 1 रोपनी 8 आना 3 दाम 1 पैसा जग्गा मध्ये 7 आना 1 पैसा जग्गा नदी उकासको रहेको प्रतिवेदनको ठहर छ। त्यसैगरी कित्ता नम्बर 165 को क्षेत्रफल 8 आना 2 पैसा 1 दाम जग्गा यमलाल जङ्गमको नाममा नापी भएको उल्लेख छ। प्रतिवेदनका अनुसार कित्ता नम्बर 280 को क्षेत्रफल 3 आना 3 पैसा जग्गाको श्रेष्ठता नभेटिए पनि नापीको प्लट रजिस्ट्रारमा समुद्र नेङमाङ र आनन्द नेमाङको नाममा कायम रहेको छ। नदी उकासको जग्गा देखिएको कित्ता नम्बर 311 को क्षेत्रफल 3 आना जग्गा विजय तण्डुकार र कित्ता नम्बर 312 को जग्गा क्षेत्रफल 4 आना 3 पैसा जग्गा सुशीला शाक्यको नाममा कायम भएको प्रतिवेदनमा उल्लेख छ।
जताततै चाहिँ यो सरकारी जग्गा हडप्ने र चाहिँ अतिक्रमण गर्ने र चाहिँ नापी र चाहिँ मालपोतको संयुक्त चाहिँ प्रयासबाट एउटा चाहिँ जग्गा चाहिँ को चाहिँ सम्पत्ति हरण गर्ने प्रवृत्ति चाहिँ बढ्दै गएको क्रममा यहाँ पनि धेरै जग्गाहरू चाहिँ तलमाथि परेको छ।
यही विवादित जग्गामा पूर्व प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठ पनि मुछिएका छन्। उनको 2 कित्ता गरी 6 आना 2 दाम अतिक्रमण गरेको आरोप लाग्दै आएको छ। सरकारी सार्वजनिक जग्गामा आँखा लगाउनेको कमी छैन। केही बल मिचाई गरेका भरमा महत्त्वपूर्ण स्थानका जग्गाहरू व्यक्तिका नाममा ल्याउने प्रवृत्ति बढ्दो छ। कानुनी उल्झन र राजनीतिक संरक्षणका कारण सार्वजनिक जग्गा मिच्ने क्रम घट्नुको साटो बढ्दो देखिन्छ।
दर्शक, सार्वजनिक जग्गामाथिको यो ढङ्गको हरकत सार्वजनिक हुनुले मुलुकका जनप्रतिनिधिहरू नै गैर जिम्मेवार छन्, जनप्रतिनिधिहरूले नै सरकारी सार्वजनिक जग्गा संरक्षण गर्न सकिराखेका छैनन् भन्ने कुरालाई प्रष्ट पारिदिन्छ। हामीसँग काठमाडौँ महानगरपालिका वार्ड नम्बर 29 का वार्ड अध्यक्ष कुश ढकाल सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। अध्यक्षज्यू,
हजुर
यहाँलाई AP1 टेलिभिजनमा हार्दिक स्वागत छ।
हजुर हजुर।
अध्यक्षज्यू, अब तपाईँको आँखा अगाडि तपाईँकै वार्ड कार्यालय आसपासमा अथवा तपाईँको वार्डभित्र महत्त्वपूर्ण जग्गा अतिक्रमण भएको घटना नयाँ र नौलो रहेन। तपाईँले पनि ती घटनाहरू जान्नुभएको बुझ्नुभएको पक्कै छ होला। अब भनिदिनुहोस्, तपाईँको कार्यकालमा अतिक्रमण भएका ती जग्गाहरू तपाईँले सरकारी नाममा ल्याउन सक्नुहोला कि सक्नुहुन्न होला?
यस्तो कुरा छ तपाईँको। अब हामी जनप्रतिनिधि हुनुभन्दा अगाडि नै तपाईँको जग्गाहरू सबै व्यक्तिको नाममा लालपूर्जा आइसकेको थियो, अतिक्रमण भइसकेको थियो। अब हामीले तपाईँको चाहिँ सकभर त्यही पनि अब हामीले अहिले हामी जनप्रतिनिधि भएर आएपछि जुन खाली जग्गाहरू थिए छन्, अब हामी जनप्रतिनिधि भएर आएपछि त्यो जग्गाहरू हामीले चाहिँ अब अहिले त्यस्तो अनुचित काम गर्न दिएको छैन।
तपाईँले यसो भनिरहँदा अध्यक्षज्यू, तपाईँले यसो भनिरहँदा विशेष गरी तपाईँकै वार्डभित्रका विभिन्न
पहिले मालपोत कार्यालयबाट मालपोत कार्यालयबाट नापेबाट तपाईँको पहिले देखिसकेको कुराहरू अब हामीले के गर्न सकिँदैन, हामीलाई स्थानीय निकायलाई अधिकार छैन।
समितिहरूले वार्ड अध्यक्ष नै भूमाफियाहरूसँग मिलेको भनेर आरोप लगाइराखेका छन्। तपाईँ के भन्नुहुन्छ?
त्यो आरोप लाग्ने मान्छे नै भूमाफिया हो। त्यो जसले आरोप लाग्छ त्यो मान्छे नै भूमाफिया हो, नाटक गर्छन् तिनीहरू होइन। प्रमाणित गर्नु पर्यो, त्यसले भनेर मात्र पाइँदैन, प्रमाणित गर्न सक्नु पऱ्यो नि।
त्यो जसले आरोप लाग्यो त्यही भूमाफिया हो।
अब प्रमाणितको कुरा गर्नुहुन्छ भने त विभिन्न निकायबाट गठन गरिएका समितिहरूले नै पनि प्रतिवेदन बुझाइसकेका छन्। ती प्रतिवेदन उप त तपाईँले पनि छानबिन गर्ने र कारवाही गर्ने जिम्मेवारीमा बस्नु जिम्मेवारी होला, तपाईँले पनि त्यो काम गर्नुपर्ने होला। अनि तपाईँले सार्वजनिक जग्गा अतिक्रमण गर्नेहरूलाई नै पक्षपोषण गर्नुहुन्छ, संरक्षण गर्नुहुन्छ भने त अब आरोपको खण्डन तपाईँले गर्ने कि लगाउनेले गर्ने भने?
कुरा के छ हजुर, हामीले संरक्षण गरेको छैन, त्यो हावा कुरा हो। त्यो जसले भन्यो त्यही फटा हो। त्यो फटाहरूले गर्ने कुरा हो। त्यो अहिले सारा मिडियाले हेरिरहेको छ। मलाई के अर्थ तुरन्त दिएर भन्न चाहन्छु, जो मान्छे त्यहाँ टेलिभिजन बोलिरहेको छन् ती फटाहरू हुन्। तिनीहरू पनि तपाईँको भूमि माफिया छन्, मिडिया हुन्। तपाईँको जो नेपाल सरकारलाई म तुरन्त दिन्छु, छानबिन आयोग गठन होस्, दुधको दुध पानीको पानी होस्।
तपाईँले अनामनगर स्थित अक्सिडेन्टल स्कुलको प्राङ्गणभित्र रहेको जग्गा सार्वजनिक हो भनेर भन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
त्यो सार्वजनिक 17 हामीले पनि छुट्याएको, उहाँले छुट्याएको होइन त्यो। हामी वडा अध्यक्ष हुनुभन्दा अगाडि छुट्याएको हो त्यो। अब त्यसमा के गर्ने, त्यो बच्चाहरू पढ्छन्, अलिकति तुरन्त डाङडुङ गर्दाखेरि अलिकति हाम्रो स्थानीय मान्छेको बच्चाहरू पढ्ने हुनाले त्यहाँ डाङडुङ गर्दा राम्रो हुन्छ कि हुँदैन भनेर हामी त्यहाँ के बनाउने भन्ने विषयमा सोचिरहेको छौँ। हामीले महानगरपालिकाको स्वास्थ्य विभाग बनाउने भन्ने विषयमा सोचिरहेको छौँ। अब हामी एउटा त्यो हामीले चाहिँ एउटा योजना पनि बढायो महानगरपालिकामा होइन, बिस्तारै त्यसरी विषयमा हामीले सोचिरहेको छौँ।
अध्यक्षज्यू, अब तपाईँकै वार्डभित्र सार्वजनिक जग्गा मिचिएका छन्, मिचिए भनेर तपाईँका मतदाताहरूले समिति बनाएर सार्वजनिक जग्गाको संरक्षण गर्ने अभियान चालिरहँदा तपाईँ ती अभियानका प्रति कति सकारात्मक हुने, ती अभियन्ताका बीचमा कहाँनिर उभिने भन्ने प्रश्न पनि उठ्ला, भन्दैनोस् न।
हजुर, अहिले यस्तो कुरा यो कुरा चाहिँ तपाईँको के छ भने नेपाल सरकारलाई सबै कुरो थाहा छ। खोला यति थियो पहिला, यति बग्थ्यो खोला। तपाईँको कमल चित्रकारको पालमा तपाईँको 100 मिटर खोला कायम हो नि त। खै त आज त्यो जग्गा कहाँ गयो? सरकार आँखा चिम्लेर बस्ने हो त? सरकारले गर्नु पऱ्यो नि त। स्थानीय निकायलाई केही अधिकार दिनु पऱ्यो, सबै कुरो गर्ने अधिकार स्थानीय निकायलाई दिनु पऱ्यो। त्यो पनि
ए बाबा, सरकारलाई गुहार्ने जिम्मेवारीमा त तपाईँ हुनुहुन्छ नि त, सरकारलाई गुहार्ने जिम्मेवारीमा हुनुहुन्न तपाईँ?
नापीले नक्सा ल्याएर हामीले के गर्ने? हामी साँच्ची मात्र बस्ने बाहेक हामीले विकल्प छैन।
अध्यक्ष, यति गैर जिम्मेवार कुरा नगरिदिनुहोस् कृपया। सरकारलाई गुहार्ने कुर्सीमा त तपाईँ हुनुहुन्छ नि त, तपाईँलाई अधिकार दिएन भने जहाँ अधिकार छ त्यो अधिकार
अधिकार छैन, अधिकार स्थानीयको सबै अधिकार भनेर त अधिकारै छैन त।
है, अधिकार तपाईँसँग छैन भनेर तपाईँका आँखा अगाडि तपाईँले पहिरो जान दिनुहुन्छ भने तपाईँले जोगाउनका लागि पहल के गर्ने त, के गर्नुभयो त?
मैले गैर कानुनी कुरा गरेकै छैन नि, कसरी गैर कानुनी कुरा भन्नु त? हामीलाई अधिकार भयो, हामीलाई अधिकार दियोस् न, सरकारले अधिकार दियोस् न।
ए भनेपछि तपाईँ वार्ड अध्यक्ष
हामी वडा अध्यक्ष हुनुभन्दा, हामी जनप्रतिनिधि हुनुभन्दा अगाडि नै तपाईँको भइसकेको कुरा त हामी सरकार के गर्न सकिन्छ? अब लालपुर्जा ल्याइसकेको छ व्यक्तिले घरमा गएर बसिरहेको छ, हामी भत्काउने हामी त मेकानिजम कहाँ छ? तपाईँ भन्नुहोस्, तपाईँ एन्सर दिनुहोस् त।
अध्यक्ष, अब तपाईँसँग लामो तर्क गरिरहनु पर्छ जस्तो लागेन। तपाईँले कम्तीमा पनि तपाईँको वार्ड कार्यालयमा भित्र पर्ने, वार्डभित्र पर्ने सार्वजनिक जग्गा जोगाउने प्रयत्न गरिदिनु होला, त्यो कर्म गरिदिनु होला। कम्तीमा मुलुकको माटोले तपाईँलाई सम्झनेछ, तपाईँलाई आशिष दिनेछ, यो कामना गर्छौँ। तपाईँसँगको यो संवादलाई अहिले यहीँनिर स्थगित गर्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ हामी। अब भने हामीसँग विशेष गरी सार्वजनिक जग्गा अतिक्रमणका बारे अध्ययन अनुसन्धान गरिरहनुभएका वरिष्ठ अधिवक्ता मातृका निरौला जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। निरौलाज्यू, यहाँलाई AP1 टेलिभिजनमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद धन्यवाद। हजुर,
विशेष गरी अनामनगर सिंहदरबारको अत्यन्तै निकटको क्षेत्र र त्यही क्षेत्रमा अरबौं रुपियाँ पर्ने सार्वजनिक सरकारी जग्गा अतिक्रमण भएको विषय आज हामीले उत्खनन गर्ने प्रयास गर्यौँ।
हो हो, धन्यवाद।
यो सार्वजनिक जग्गा अतिक्रमण के कारणले हुन्छ र भूमाफियाहरू सजिलो गरी व्यक्तिका नाममा सार्वजनिक जग्गा ल्याउन किन सक्छन्, कसरी सक्छन् भनिदिनुहोस् न।
यहाँ पहिलो कुरा त यहाँहरूले यो विषय उठाइदिनु भयो, यो यहाँहरूलाई धेरै धेरै धन्यवाद। विभिन्न कारण, विभिन्न स्वार्थ, विभिन्न शक्ति केन्द्रहरू मार्फत सार्वजनिक जग्गा, राष्ट्रको सम्पत्ति अतिक्रमण भएको विभिन्न ठाउँमा देखिन्छ। तर यहाँहरूले प्रश्न उठाउनुभयो अनामनगरको 23 रोपनी जग्गाको अतिक्रमणबारे अलिक पृथक अवस्था छ। यसको अवस्था म यसैमा मात्र गएँ अहिले। यसको अवस्था कस्तो छ भन्नुहुन्छ भने धोबी बिचको खोलाभन्दा पारिपट्टि, यो खोलाको पारिपट्टि, रुद्रमती नदीको पारिपट्टि बानेश्वर एरियामा भएको साबिकको श्रेष्ठवाला कोही व्यक्तिले मेरो जग्गा अनामनगरतर्फ आयो भनेर गलत श्रेष्ठा प्रयोग गरेर यो जग्गा दर्ताको प्रयास गरे र दर्ता गरे, खाए, बेचे। विभिन्न मान्छेले त्यसरी दर्ता गराउने मान्छेहरूसँग निरन्तर लागे, सम्बन्ध जोडे। एउटा प्रसङ्ग यहाँनिर छ। अर्को यसैको आसपास, हालाकि यसरी जग्गा दर्ता गर्न पाइँदैन, अघि मैले भने जस्तो यदि यो जग्गा चाहिँ पारिपट्टिको भनेको महादेव स्थान गाउँ, त्यति बेलाको महादेव स्थान गाउँ पञ्चायतको जग्गा हो, त्यो भनेको बानेश्वर एरियामा पर्छ। बानेश्वर एरियाको दर्ता श्रेष्ठा देखाएर दिल्ली बजार, साबिकको दिल्ली बजार अथवा सिंहदरबारको ठ्याक्कै पछाडिपट्टि हालको अनामनगरको जग्गा दर्ता गर्ने, गराउने, खाने, दिने, दिलाउने जुन काम भएको छ, यो 100% गलत छ। यो 21 सालको सर्वे नापीले देखाएको धोबी खोलालाई क्रस गरेर वारिपट्टि आएर पारीको श्रेष्ठताको आधारमा दर्ता गरिदिने कुनै कानुनले
निरौलाज्यू यहीँनिर, निरौलाज्यू यहीँनिर वार्ड अध्यक्षले बडो गर्वका साथ अतिक्रमण भएको छैन भनेर दाबी गर्नुहुँदो रहेछ र उहाँले यो हाम्रो अधिकारभित्रको कुरा होइन, सरकारलाई गएर सोध्नुहोस् भन्नुहुँदो पनि रहेछ। सामान्यतया वार्डभित्र हुने यस्ता खालका हत्कण्डालाई नियन्त्रण गर्ने जिम्मेवारी वार्ड कार्यालयकै हुन्छ, त्यो पहिलो कार्य त्यहाँबाट सुरु हुन्छ। तर पनि 29 वार्ड कार्यालयका वार्ड अध्यक्षले जुन तर्क गरिरहनु भएको छ त्यो के कारणले उहाँले तर्क गरिरहनु भएको होला? तपाईँले त्यही क्षेत्रमा, विशेष गरी त्यही क्षेत्रको जग्गामा अध्ययन गरिरहनु भएका कारणले पनि वार्ड अध्यक्षको कर्म र हरकतका बारे तपाईँसँग यो जिज्ञासा राख्यौँ।
मलाई थाहा छैन, सायद उहाँलाई त्यो पुरानो रेकर्ड श्रेष्ठहरू हेर्ने फुर्सद भएन होला। उहाँले यदि ती पुराना रेकर्ड श्रेष्ठा हेरिदिनु भयो भने त्यो सार्वजनिक सरकारी जग्गा प्रष्टसँग देखिन्छ। सरकारी र सार्वजनिक जग्गा संरक्षण गर्नु वडाको, नगरपालिकाको र स्थानीय सरकारको नजिकको सरोकारवाला सरकार अथवा सम्बन्धित निकाय भएको हुनाले उहाँहरूको जिम्मेवारीभित्र पर्छ। सायद यो श्रेष्ठता र कानुन उहाँले हेरि नसकेको कारणले उहाँले यसो भन्नुभएको हो कि जस्तो मलाई लाग्यो।
हजुर हजुर हजुर, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता मातृका निरौला। विशेष गरी सार्वजनिक जग्गा अतिक्रमण भयो भन्दै रोइकराई गरेर सार्वजनिक जग्गाको संरक्षण गर्नमा लागेका व्यक्तिहरूलाई तपाईँले, अर्थात् जो सार्वजनिक जग्गा अतिक्रमण गर्नमा रमाइरहनु भएको छ, तपाईँहरूले उहाँहरूलाई मानसिक रोगी पनि भन्न सक्नुहुन्छ। तर फेरि पनि देश जोगाउनका लागि मान्छे नबौलाएसम्म अब नहुने भएको छ। यस अर्थले हरेक ठाउँका मिचिएका सार्वजनिक जग्गा संरक्षण गर्न नागरिक जागरुक हुनुपर्ने बेला भएको छ। नागरिकको जागरुकतालाई कसैले खिचिटिउरी गर्छ र बौलट्ठीको संज्ञा दिन्छ भने त्यसको परिणाम के आउला, भोलि उसैले भोग्नु पर्ला। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम खुला मञ्च हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई भने कार्यक्रमबाट बिदा हुन्छौँ। जय नागरिक।